अहिले हामी रसुवा जिल्लाको आमाछोदिङमो गाउँपालिका वार्ड नं 3 घतलाङ स्थित पार्वती कुण्डमा छौँ। प्रत्येक वर्ष जनै पूर्णिमाको दिन यस कुण्डमा विशेष मेला लाग्ने गर्दछ। देशको विभिन्न क्षेत्रबाट पार्वतीका भक्तजनहरू यस क्षेत्रमा मेला भर्न आउने गर्दछन्।
हाम्रो गुरुले चाहिँ यस्तो एउटा यो सामान एउटा हुन्छ, त्यो गरेपछि पानी नभएको ठाउँ पनि पानी निकाल्ने शक्ति उहाँहरूसँग छ है। हो त्यही भएर हामी यसै अब सबै भनौँ न प्राणी जीव सबैले राम्रो होस्, देशलाई राम्रो नेताहरूले अलि राम्रो गरोस् भनेर हामी यो भनौँ न दाजा साजा लगाएर यसो टाँगेर हामीले सबै भनौँ न हाम्रो देशवासी सबैले राम्रो होस् भनेर आएको छ।
चाहिँ गुरु रिम्पोछे चाहिँ तपाईँको उम्बो चाहिँ भोट पाल्नु हुँदाखेरि यस्तो यस्तो खालको चाहिँ तपाईँको यो अब मानव जातलाई चाहिँ पछि कल्याणको लागि एउटा तपाईँको चाहिँ तीर्थ तपाईँको निर्माण गर्दै गर्दै जानुभएको भन्ने सुनाइमा आएको हो।
ठुलो घना जङ्गलको काखमा बसेको यस पार्वती कुण्ड समुद्र सतहबाट 2690 मिटरको उचाइमा अवस्थित छ। जसरी शिवका भक्तजनहरू गोसाई कुण्ड दर्शन गर्न जान्छन्, त्यसरी नै पार्वतीका भक्तजनहरू पनि यस कुण्डमा मेला भर्न आउने गर्दछन्।
पार्वती कुण्डमा चाहिँ हरेक मुक्त पाइन्छ र सबैले राम्रो हुन्छ भनेर म पहिलोचोटि हो यहाँ। र बाटो पनि ठिक ठिकै रहेछ, अब राम्रो हुँदै गएको रहेछ।
रसुवाको चर्चित तामाङ बस्ती घतलाङबाट करिब 1 घन्टाको दूरीमा पर्ने यस पार्वती कुण्डमा प्रत्येक वर्ष जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। 2032-33 सालतिर नेपाली सेनाको सहयोगमा बाटो निर्माण गर्ने क्रममा यो कुण्डको नाम फेरियो र त्यतिखेर बन्यो पार्वती कुण्ड। त्योभन्दा पहिले यस कुण्डलाई स्थानीय बासिन्दाहरूले आमा छोदिङमो भनेर चिन्ने गर्दथे।
हाम्रो बुद्ध धर्मअनुसार चाहिँ यहाँ पार्वती कुण्डलाई चाहिँ छोदिङमो भन्नुहुन्छ होइन। अनि यो पार्वती कुण्ड नेम पनि हाम्रो 2000 यहाँ अब यहाँ बासिन्दा अनुसार चाहिँ 2063 हो 40 हो कि कतिबाट चाहिँ नेम चेन्ज भएको यस्तो सुनियो। अब मलाई पनि त्यो चाहिँ कन्फर्म छैन। अनि यहाँ चाहिँ तपाईँको यहाँ आयो भने चाहिँ तपाईँको मनको इच्छा, आफूले मागेको इच्छा पुरा हुन्छ।
जहाँ चाहिँ उता गोसाइकुण्डमा चाहिँ गएर त्रिशूलले चाहिँ पानी खोपेर चाहिँ त्यहाँ पानी सेवन गर्नुभयो, त्यहीँ विश्राम गर्नुभयो भने पार्वती माता चाहिँ अब यतापट्टि यहाँ आएर चाहिँ उहाँ चाहिँ विश्राम गर्नुभयो। यहाँ चाहिँ कस्तो छ भने तपाईँको यहाँ कुनै अन्तबाट पानी आएको छैन क्या।
धेरै जस्तो आउने भक्तजनहरूले यस स्थानमा आएर आफ्नो मनोकांक्षा माग्दाखेरि सम्पूर्ण पुरा हुने बताउँछन्। सम्भावना धेरै बोकेर पनि ओझेलमा परेको यस पार्वती कुण्डको व्यवस्थापन उचित पर्यटक प्रबन्धन गर्नु जरुरी छ। एबी न्युज खबरको लागि क्यामेरामा राजेश रजकको साथमा जसबिन थापा, पार्वती कुण्ड, घतलाङ, रसुवा।